यता बसौँ न, अर्जुन सर यता बसौँ न।
त यता आउनु न हजुर।
म यहाँ बस्ने।
सुरेश पनि लेख्नु त यहाँ।
योहरू
कवि कवि त्यहाँ सुरेश लेख्नु त।
बहादुर
यो तपाईँको हो कि?
मेरो यहाँ छ।
आउनु आउनु ल।
दाइ नमस्कार।
प्रदेश स्तरीय
एउटा दिनु नि दाइलाई।
भाइ हेलो,
तपाईँले पढेर सुनाउनु, तपाईँले पढेर सुनाउनु।
त्यो एउटा एउटा दिनु नि
म यसो हुन्छ, यो चाहिँ मेरो, यो मेरो।
यो चाहिँ तपाईँको
छैन होला धेरै।
उहाँले सञ्चालन गर्नुहुन्छ होइन?
हाम्रो नेकपा माओवादी केन्द्र ललितपुर जिल्ला इन्चार्ज हुनुहुन्छ हरि दाहालज्यू, म उहाँलाई परिचय गराउन चाहन्छु सुरुमा। त्यसै गरी म जिल्ला अध्यक्ष हुनुहुन्छ शिव कट्टेल, म उहाँलाई परिचय गराउन चाहन्छु।
त्यो भाइलाई गर हेर।
त्यसपछि प्रज्ञा स्मृति प्रतिष्ठानका सदस्य तथा प्रधानमन्त्री कार्यालयका निजी सचिवालयका सदस्य हुनुहुन्छ शान्तकुमार दराई, म उहाँलाई परिचयसहित प्रज्ञा स्मृति प्रतिष्ठानको बारेमा केही बताइदिनु हुन पनि अनुरोध गर्छु। त्यसपछि अनि प्रतियोगिताको बारेमा हाम्रो संयोजकज्यूले बताउनुहुन्छ।
हरि दाहालज्यू, ललितपुर जिल्लाका अध्यक्ष शिव कटेलज्यू, पालिकाका उपाध्यक्ष
डन
ज्यू र उपस्थित सम्पूर्ण साथीहरू सम्पूर्ण नमस्कार छ। यो प्रज्ञा स्मृति प्रतिष्ठान भनेको चाहिँ हाम्रो अहिले सामान्य प्रधानमन्त्रीको छोरा प्रकाश र छोरी ज्ञानु दाहालको स्मृतिमा स्थापना गरिएको एउटा संस्था हो र उहाँहरूको एउटा अत्यन्तै दुःखद निधन भएको थियो। एउटा छोरीको निधन आजभन्दा 10 वर्ष अगाडि क्यान्सरको कारणले निधन भएको थियो र क्यान्सरको उपचार गर्दा गर्दै उहाँ बित्नुभयो अल्पायुमा नै। र त्यसपछि छोरा प्रकाश दाहालको पनि आजभन्दा 6 वर्ष अगाडि उहाँको पनि एउटा हृदयघात भनिएको छ र हृदयघातको कारण उहाँको चाहिँ देहावसान भएको थियो। र उहाँहरू दुवैजना एउटा राजनेताको छोरा र छोरी भएर पनि देशको विकासको निम्ति, जनताको मुक्तिका निम्ति, जनताको अधिकार प्राप्तिको निम्ति, प्रगतिको निम्ति र नेपाली आन्दोलनको निम्ति उहाँहरूले उल्लेखनीय भूमिका योगदान गर्नुभएको थियो। र उहाँहरूलाई हामीले अहिले स्मरण गर्ने किन गरिरहेका छौँ त भन्दाखेरि उहाँहरूको जुन कारणले निधन भयो त्यो मुख्यतः एउटा स्वास्थ्यको कारण पनि हो र त्यो स्वास्थ्यलाई हामीले चाहिँ खेलकुद मार्फत कार्यक्रम गरेर खेलकुद मार्फत हामीले चाहिँ स्वास्थ्यलाई सबैलाई जागरुक गराउने एउटा अवसर मिलोस् भनेर हामीले यस उहाँहरूको स्मरणमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। खास गरी खेलकुदमा बढी हामीले चाहिँ काम पनि गरिरहेका छौँ। अन्त स्वास्थ्य क्षेत्रमा अन्य पनि कामहरू भइरहेका छन् र हामीले योभन्दा अगाडि एउटा 3-4 वर्ष अगाडिदेखि नै साइक्लिङ कार्यक्रम गऱ्यौँ उहाँहरूको स्मरणमा। अहिले फेरि यो बागमती प्रदेश स्तरीय भलिबल प्रतियोगिता गर्दैछौँ र यसमा पनि गाउँपालिका ललितपुर जिल्लाको सहकार्यमा, सँगको सहकार्यमा र यो हामीले यस कार्यक्रम मार्फत सबैलाई स्वास्थ्य नै सबैभन्दा ठुलो हाम्रो ध्यान दिनुपर्ने विषयवस्तु हो र स्वास्थ्य मार्फत नै हामीले चाहिँ खेलकुद मार्फत नै स्वास्थ्यलाई अलिकति फेरि केही गर्न सक्छौँ र भलिबल त्यही माथि अहिले हामीले जो कार्यक्रम गर्न गइरहेको छौँ त्यो बागमती प्रदेशको अलिकति दुर्गम विकट जस्तै ठाउँ हो र त गाउँ क्षेत्रमा भलिबल जस्तो कार्यक्रममा खेलकुद कार्यक्रमलाई आयोजना गर्दाखेरि स्थानीय जनसमुदाय, स्थानीय सरकारी संरचनाहरू, स्थानीय निकायहरू, पालिकाहरूलाई पनि अलिक सेवा र सहयोग पुग्छ र त्यहाँ पनि एउटा विभिन्न खालको चाहिँ अवसर मिल्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम खास गरी के पालिका रे महाकाल गाउँपालिकाको चाहिँ सहकार्यमा हामीले यो गर्न गइरहेका छौँ र यसमा चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने चाहिँ म हार्दिक अपेक्षा गर्दछु।
महाकाल।
सम्मेलनमा को प्रेस नोट तथा अन्य जानकारीहरू गराइदिनु हुनको लागि यो प्रतियोगिताको संयोजक हुनुहुन्छ डोल्मा लामा, उहाँलाई म अनुरोध गर्छु।
सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, नेकपा माओवादी केन्द्र ललितपुर जिल्ला इन्चार्ज हरिदालज्यू, जिल्ला अध्यक्ष शिव कटेलज्यू, प्रज्ञा स्मृति प्रतिष्ठानका सदस्य तथा प्रधानमन्त्री कार्यालय निजी सचिवालयका सदस्य सन्त कुमार दराईज्यू, प्रतिष्ठानका सदस्यहरू, ललितपुर जिल्ला खेलकुद विकास समिति सचिव अर्जुन कार्कीज्यू, प्रतियोगिता आयोजक टिम परिचालन समितिमा रहेर काम गरिरहनुभएका महानुभावहरू सबैमा म प्रतियोगिता संयोजक तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्दछु। हामीले ललितपुर जिल्लामा प्रज्ञा प्रतिष्ठानको आयोजनामा हुन गइरहेको भलिबल प्रतियोगिताका बारेमा म यो पत्रकार सम्मेलन मार्फत निम्न विषयहरू जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, प्रज्ञा प्रतिष्ठानको आयोजनामा 22 देखि 25 वैशाख 2051मा प्रकाश 2081मा प्रकाश दाहाल स्मृति बागमती प्रदेश स्तरीय अन्तरपालिका भलिबल प्रतियोगिता आयोजना हुँदैछ। ललितपुर जिल्लाको महाकाल गाउँपालिकामा आयोजना हुने प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्नका लागि जिल्ला, पालिका र वडा तहमा विभिन्न समितिहरू गठन गरिएको छ। समितिहरूले द्रुत गतिमा विभिन्न तयारीका कार्यहरू गरिरहेका छन्। जिल्ला तहमा ललितपुर जिल्ला खेलकुद विकास समितिले समन्वयन तथा सहजीकरणको कार्य गरिरहेको छ। पालिका स्तरमा नेकपा माओवादी केन्द्र तथा अन्य सङ्घ संस्थाले तयारीको काम अगाडि बढाइरहेका छन्। प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषद र बागमती प्रदेश खेलकुद विकास परिषदको सहयोग रहेको छ। यसैगरी नेपाल भलिबल सङ्घको प्राविधिक सहयोग रहेको छ। प्रतियोगितामा प्रदेशका 119 पालिका मध्ये 50 पालिकाबाट सहभागिता रहने अपेक्षा गरिएको छ। सबै पालिकामा पत्राचार गरिसकेको छ। यस प्रतियोगिताका कारण नेपालमा भलिबलको खेलको विकासमा सहयोगी हुने अपेक्षा गरिएको छ। कुल पुरस्कार राशि 12 लाख रुपैयाँ रहेको प्रतियोगिताको विजेतालाई 3 लाख, उपविजेतालाई 2 लाख, तृतीय हुने दुई टिमलाई 1-1 लाख रुपैयाँ प्रदान गरिनेछ। साथै उत्कृष्ट प्रशिक्षक तथा खेलाडी 5 जनालाई जनही 50,000 रुपैयाँको पुरस्कार रहेको छ। पत्रकार मित्रहरू, यही वैशाख 15 गतेसम्म टिम दर्ताको लागि समय निर्धारण गरिएको छ। टिम दर्ताका लागि 15,000 रुपैयाँ रकम राखिएको छ। खेलाडीहरूलाई आफ्नो खेल अवधिभर खान बस्न व्यवस्था गरिएको छ। प्रतियोगिताको क्रममा 1 करोड प्रतियोगिताको रकम 1 करोड 31 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। आर्थिक सहयोगको लागि विभिन्न सङ्घ संस्था, वित्तीय क्षेत्र, व्यक्ति तथा स्थानीय तहहरूमा समन्वयन भइरहेको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू ललितपुर महाङ्काल गाउँपालिका स्थित महाङ्काल माविको प्राङ्गणमा हुनेछ। ललितपुर जिल्लामा हालसम्मकै सर्वाधिक राशिको पुरस्कारको यो भलिबल प्रतियोगिता प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रतियोगिताको उद्घाटनमा विभिन्न दलका शीर्ष नेताहरूलाई सहभागी गराउनको लागि पहल भइरहेको छ। एमाले अध्यक्ष केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेतृत्वसँग पत्रचार तथा कुराकानी भइरहेको छ। खेलकुदका तर्फबाट सामाजिक एकताको सन्देश प्रवाह गर्न हामी प्रयासरत छौँ। प्रतियोगितामा नेपालको विभागीय टोली रहेका र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सहभागी गराइने छैन। प्रतियोगिताका कारण दक्षिण भेगमा रहेका स्थानहरूको व्यापक रूपमा प्रचार प्रसार हुनेछ। यस क्षेत्रका महाङ्काल, कोन्जेसोम र बागमती गाउँपालिकामा रहेका धार्मिक, प्राकृतिक तथा ऐतिहासिक क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा वृद्धि हुनेछ। खेलकुद प्रतियोगितालाई आफ्नो सञ्चार माध्यममा स्थान दिई कार्यक्रमलाई सफल बनाउनको लागि पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार।
ललितपुर माओवादी पार्टीका जिल्ला इन्चार्ज हुनुहुन्छ हरिदालज्यूलाई अनुरोध गर्छु।
पत्रकार सम्मेलनमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, सामान्य प्रधानमन्त्रीका निजी सचिवालयका प्रमुख र जिल्ला पार्टीका संयोजकज्यू, प्रतियोगिताका संयोजकज्यू, यहाँ उपस्थित पत्रकार साथीहरू र उपस्थित अन्य सबैमा मैले अभिवादन भन्न चाहेँ। हामी यो अलि छोटै समयमा काम गर्न गइराखेका छौँ। काममा अलि रफ्तार बढिराखेको छ। व्यवस्थापनका हिसाबले मैले धेरै लामो कुरा गर्नु पर्दैन। होइन, यहाँ संयोजकज्यूले केही कुराहरू राख्नुभयो। अहिले हाम्रो भनेको व्यवस्थापनपट्टिको टिमलाई व्यवस्थित बनाउने काम भएको छ। परिचालन समिति निर्माण भएको छ। कमरेड सुरेश लामाको संयोजकत्वमा परिचालन समिति छ। त्यसै गरी आयोजक समिति डोल्मा लामाको संयोजकत्वमा आयोजक समिति छ। र अब हामीले त्यसलाई पालिका स्तरको र तिनवटा पालिकाहरू महाङ्काल मुख्य आयोजक नै हुने भयो। त्यस पछाडि कोन्जेसोम र बागमती पालिकालाई पनि हामीले समायोजन गरेका छौँ। र त्यसमा समितिहरूमा पनि त्यसै गरी साथीहरूको कामको विन्यास पनि हामीले गरेका छौँ। र अब यसलाई वडासम्म पनि हामीले परिचालन गर्न थालिसकेका छौँ र भइराखेको छ। अझ पनि हामी 15 गते टिमहरू दर्ता जसरी हुन्छन् त्योभन्दा पछाडि थप के गर्नुपर्ने भन्नेबाट अझै पनि हामी छलफल गर्ने, बहस गर्ने र निर्णय गर्दै जाने प्रक्रिया हाम्रो अगाडि जानेछ। मैले अहिले यति नै कुरा राखेँ र सबै साथीहरू, पत्रकार मित्रहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यो खेलको पछिसम्म पनि तपाईँहरूको सहभागिता, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूले दिनुपर्ने चाहिँ गर्नुपर्ने भूमिकाहरू निर्वाह हुन्छ भन्ने अपेक्षा पनि मैले राखेको छु। धन्यवाद।
धन्यवाद।
अलि सम्भव धेरै लामो समय हुने हिसाबले अलि सम्भावना छैन। टिम अलि कम भयो भने हामीले लिग कम नकआउटको आधारमा यसलाई खेलाउने छौँ। र यो चाहिँ अहिले हामीले किन निर्णय गरेनौँ भने हाम्रो 15 गतेसम्म टिम सहभागिताको हाम्रो समय छ। 15 गतेपछि टिम कति सहभागी हुन्छ त्यही आधारमा अनि हामी टेक्निकल टिमसहित हामी सम्पूर्ण बसेर एउटा मिटिङ गरेर सहभागी टिमका टिम कोच अथवा व्यवस्थापकलाई बोलाएर मिटिङ राखेर त्यसको बारेमा निर्णय गर्छौँ हामी। अहिले नै चाहिँ टिम कति सहभागी हुन्छ भनेर हामीलाई जानकारी प्राप्त नभइसकेको कारणले हामीले त्यसलाई अहिले चाहिँ यही हो भनेर अलिकति नराखेको कुरा हो। एउटा टिम यहाँको यो आयोजक टिम लगायत हामी गयौँ। अब ठाउँ त अलि विकटै छ, ठाउँ अनुसार हामीले त्यसलाई चाहिँ अब यहाँको काठमाडौँको जस्तो अथवा विकसित ठाउँको जस्तो खोजेर त भएन, त्यो ठाउँमा चाहिँ उत्कृष्ट बनाउनलाई हामीले फिलिङ गर्नुपर्ने अथवा ग्राउन्डको निर्माण गर्नुपर्ने त्यो कार्यलाई हामीले अस्ति हेरेर यति यति गर्नुपर्छ भनेर टेक्निकल टिमसहित लगेर हामीले त्यहाँ चाहिँ त्यहाँको साथीहरू जो भलिबलमा लाग्नु भएको छ उहाँहरूसँग सहकार्य भइसकेको छ। उहाँहरूले अब डोजर ल्याउनु पर्ने कि अब रोलर ल्याएर के गरेर त्यसलाई नापजाँच गरेर ग्राउन्ड चाहिँ तिनवटा ग्राउन्ड मोटामोटी हामीले तयार गर्दैछौँ।
सेलेक्सनको मापदण्ड, खेलाडी सेलेक्सनको मापदण्ड के हो?
खेलाडी चाहिँ यस्तो छ, खेलाडी चाहिँ अहिले पालिकाबाट सहभागी गराउनुपर्छ। यो बागमती प्रदेशको पालिकाभित्रबाट पालिकाले चाहिँ पत्राचार गरेर खेलाडी सहभागी गराउनुपर्छ र अन्तर्राष्ट्रिय खेलाडीलाई हामीले त्यो खेलमा समावेश गराउने छैनौँ र विभागीय टिममा जो अहिले हुनुहुन्छ उहाँहरूलाई समावेश गराउँदैनौँ। बाँकी जुन पालिकाको लेटर प्याडमा त्यहाँ आउनु पर्यो, तर जुन खेलाडी पनि त्यो टिमबाट खेल्न पाउँछ, भनौँ न यो प्रदेश यो खेलमा चाहिँ सहभागी हुन पाउँछ। अन्तर्राष्ट्रिय खेलाडी र विभागीय टिमको खेलाडी बाहेक अरू खेलाडीहरूलाई हामीले अब पश्चिमको पनि सुदूरपश्चिमको भए नि खेलाउँछौँ, अब मध्यपश्चिमको जहाँको भए पनि हामीले चाहिँ यो सहभागी गराउने हाम्रो आधारहरू चाहिँ त्यो छ। त्यसमा चाहिँ
त्यहाँ चाहिँ त्यो खेलका क्रममा जस्तो अब भलिबल खेल भने सेन्सिटिभै हुने भयो, त्यो लडेर घाइते भयो अथवा त्यो चाहिँ गम्भीर किसिमको चोटपटक लाग्यो भने व्यवस्था के छ? बिमाको व्यवस्था गरेको छ कि छैन? खेलाडीको बिमाको व्यवस्था भएको छ कि छैन? त्यसको व्यवस्था कसले गर्ने हो र कसरी भएको छ?
यसको चाहिँ यस्तो छ, हामी चाहिँ यो प्रज्ञा स्मृति प्रतिष्ठान र हामी जिल्ला खेलकुद विकास समितिको सहकार्यमा यो गेम आयोजना हुँदैछ मुख्य गरी, अरू पनि यसमा सहभागी हुनुहुन्छ र हामी खेलाडीको बिमा इन्सुरेन्स गराउँछौँ। अब कति गराउने भने यहाँ हाम्रो छलफल पनि हुँदैछ र त स्थानीय स्तरमा पालिका स्तरमा हामीले स्वास्थ्य टिम त्यहाँ तयार गर्छौँ। त्यसपछि त्यसको आपतकालीन त्यहाँ उपचार नहुने हो भने त्यसलाई पनि हामीले यहाँ ल्याउने सबै व्यवस्था मिलाउँछौँ र मुख्य कुरा हामी इन्सुरेन्स गराउँछौँ खेलाडीहरूको।
धन्यवाद गर्छु र म अर्जुन दाहाल चाहिँ बिदा हुन्छु। नमस्कार।
प्रथम बागमती प्रदेश अन्तरपालिका स्तरीय राष्ट्रिय भलिबल प्रतियोगिता यो आयोजनाका संयोजक एवं महाङ्काल गाउँपालिकाका उपाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्दछु ललितपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट। र हामी यो भलिबल प्रतियोगिता चाहिँ एकदमै स्तरीय बनाउनलाई कसरी सकिन्छ भनेर हामी निकै पहिलेदेखि पनि खटिरहेका छौँ र यहाँहरूलाई चाहिँ यो चाहिँ अलिक विकट, अलिक दुर्गम ठाउँ भए पनि हामी यसलाई भव्य बनाउने र कुन किसिमले भव्य बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ र यसमा सकेसम्म काहीँबाट कमी कमजोरी हुन नदिने किसिमले हामी कार्यक्रम
टुपी लाउनु कहाँ
मान्छे जितिने हो, घरमै सिद्ध्यो
आयोजना गर्छौँ र कार्यक्रम कसरी हुने भन्ने विषयमा र के के भन्ने विषयमा त अगाडि नै
दाले
यो डाक्टरले जिताउनु मलाई थाहा छैन, म अस्ति भेटेको थिएँ।
सबैजनाले भनिसक्नुभयो र यसमा थप हामीले गर्नुपर्ने दायित्व चाहिँ हामी कमी कमजोरी नभइकन यो प्रतियोगितालाई भव्य तरिकाले आयोजना गर्न चाहिँ सबैजना लाग्ने चाहिँ यहाँहरूलाई जानकारी गराउँदै यस कार्यक्रममा यहाँ अतिथिको रूपमा आइदिनु भयो र विशेष गरेर पत्रकार मित्रहरू यहाँ आइदिनु भयो र यस खेलाडीको हौसला प्रदान गर्न र हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्न यहाँहरूले चाहिँ यो कार्यक्रममा सहभागी भएर विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो।
दमाई जस्तो है।
के पऱ्यो
यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद।
यो जनाइ लाउने दाल हो कि नलाउने दाल हो कि?
ललितपुर जिल्ला खेलकुद विकास समिति र म अर्जुन कार्कीको तर्फबाट विशेष धन्यवाद दिँदै र
हेर्दा दमाई जानु
कुरा मिल्यो।
थप हाम्रो प्रगतिको विषयमा
तिनै जाने।
दमा रिक्साको दमाई त्यस्तै
हामी जानकारी यहाँहरूलाई जानकारी गराउँछौँ भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै र यस कार्यक्रमपछि अलिकति हामी यहाँ अब खाना खाने बेला नै भयो र यहाँ खानाको व्यवस्था पनि हामी गर्छौँ र यो चाहिँ खाना खाएर गइदिनु हुने भन्ने यहाँहरूलाई अनुरोध गर्दै र विशेष धन्यवाद दिँदै म